हेलो मेरो प्रिय मित्रहरूमा सबैलाई हार्दिक ख्रिस्ट न्यानो अभिवादन सँगसँगै नमस्कार टक्राउँदछु। र फेरि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु परमेश्वरको सुसन्देश लिएर। र मैले तपाईँहरूलाई युट्युबको माध्यमबाट अनि फेसबुकको माध्यमबाट लगातार सुसन्देश सुनाउने, प्रचार गर्ने कार्यहरू गरिरहेको छु। र मैले लुका सुसमाचार 19 अध्याय 1 देखि 10 सम्म जक्कै र यीशुको बारेमै विशेष अहिलेसम्मको मेरो सुसन्देशहरू त्यहीँबाट मैले निकालेर त्यहीँबाट मैले तपाईँहरूको बिचमा प्रचार प्रसार गरिरहेको छु। त्यहीँबाट मैले प्रकाश पनि पारिरहेको छु र अझै पनि त्यहीँबाटै म तपाईँहरूसँग आज पनि म त्यहीँबाट तपाईँसँग बोलिरहेको छु है। मैले अगस्त महिनादेखि नै बोलेको होला। आज सेप्टेम्बर तपाईँको 28/9/2024 को दिन पनि म आज तपाईँहरूसँगै बोलिरहेको छु। त्यही लुका सुसमाचार 19 को 1 देखि लिएर 10 कै पदहरू लिएर र विशेष मैले हिजो बोलेको ती पदहरूबाटै म सुरु गर्नेछु है, कि जक्कै र येशूको भेट भएपछि येशूलाई जक्कैले आफ्नो घरमा सत्कार अथवा स्वागत गरेको अनि मानिसहरू रिसाएको, एउटा पापीकोमा येशू प्रभु बस्न जानुभयो, खाना जानुभयो भनेर। र प्रिय हो, हामी बाइबलमा के पाउँछौँ भने येशू प्रभु यसो भन्नुहुन्छ, म पापीहरूलाई माया गर्छु तर म पापलाई चाहिँ घृणा गर्दछु। प्रभुले हामी पापीहरूलाई चाहिँ माया गर्नुहुन्छ। हेर्नुहोस्, पापीलाई चाहिँ माया गर्नुहुन्छ तर एउटा पापी भएको पाप जुन छ त्यो पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। हामी पापी भएर जीवन जिउँदाखेरि हामी परमेश्वर दृष्टिकोणमा त्यति नराम्रो छैनौँ। तर जब हामी पापी सँगसँगै हाम्रो जीवन जब पापले पनि जब काम गर्छ तब चाहिँ त्यो एउटा पापी चाहिँ परमेश्वरको दृष्टिकोणमा घिनलाग्दो हुन्छ। अनि उहाँले चाहिँ पापीलाई माया गर्न आउनुभयो तर पापलाई घृणा गर्न आउनुभयो। म पनि यो विषयमा तपाईँलाई पछिबाट अझै बताउँदै लानेछु। र विशेष म आज तपाईँलाई के भन्न आएको छु भन्दा चाहिँ येशूलाई जक्कैले उहाँको आफ्नो घरमा स्वागत गरे। र म आज तपाईँलाई विशेष घरको विषयमा दुई चार कुराहरू भन्न आएको छु। घर हामी प्रत्येक मानिसहरूको निम्ति एउटा नितान्तै एउटा आवश्यक कुरा हो। घर यदि तपाईँ र मेरो छ भने हामीलाई एउटा ढुक्कपनको कुराहरू आउँछ, किनभने मेरो आफ्नै घर छ भन्ने जस्तै। अनि त्यो घरको क्याटेगोरी होला, कसैको 4-5 तले घर होला होइन, ढुङ्गा इँटा सिमेन्ट रड बलौ गिटीहरूले बनिएको एउटा ठुलो बिल्डिङहरू पनि हुन्छ होइन, घरहरू हुन्छ। कतिको इँटा सिमेन्टले नै बनेको हुन्छ, माथि छत चाहिँ उनीहरूको टिन हुन्छ होइन, टिनको।
त्यस्तै सानसानो झुप्रा झुप्रीहरू कतिको अहिले त त्यो दिनहरू छैन भन्नु पनि मिल्दैन। कति ठाउँमा परालहरूले बनाइरहेको होइन, बाँसको खपेटाहरूले विभिन्न प्रकारले मानिसहरू त्यो एउटा घरमा बस्ने गर्छ बनाएर, आफ्नो आर्थिक अवस्थाको अनुसार, आफ्नो औकात अनुसारको मानिसहरूले आफ्नो घरहरू बनाएर बसेको हुन्छ। चाहे ठुलो घर होस् चाहे सानो घर होस्, घर घरै हो। तर त्यो घर त्यति बेला मात्रै सुन्दर देखिन्छ। हेर्नुहोस् है, धेरैपल्ट हामीले घरलाई सुन्दर बनाउनु रङ पचेरहरू लगाएर विभिन्न भित्र सरसामानहरू सजाएर अब त्यस्तो गर्ने हाम्रो प्रचलन छ। एकदमै राम्रो मानिसहरूले राम्रो देखोस् भनेर होइन, अब बिल्डिङहरूमा भने टाइल्सहरू लगाएर होइन, अब त्यसरी मजा मजाले मार्बलहरू लगाएर बनाउने। अब त्यो झुप्रो घरमा त कतिले गोबर माटो लिपेको होला, कतिले सिमेन्टले लिपेको छ भने कलरहरू उनीहरूले गर्छ, विभिन्न कलर रङ्गी चङ्गी बनाउने गर्छ। तर त्यो घरको महत्त्व चाहिँ त्यति बेला मात्रै बनिन्छ जब त्यो घरमा चाहिँ शान्ति हुन्छ, त्यो घरमा चाहिँ आनन्द हुन्छ, त्यो घरमा चाहिँ मेलमिलाप हुन्छ। हेर्नुहोस् है, नभएदेखि चाहिँ चाहे त्यो ठुलो घर होस् चाहे त्यो सानो घर होस्, काठपातले बनेको घर होस् चाहे इँटा ढुङ्गा सिमेन्ट रडले बनेको घर होस्, यदि शान्ति आनन्दका कुराहरू त्यो घरमा छैन भने चाहिँ त्यो घर चाहिँ आज एउटा खण्डार भइसकेको हुन्छ, त्यो चाहिँ एउटा नरकमा परिणत भइसकेको हुन्छ। हेर्नुहोस्, त्यो घर चाहिँ मानिसहरूको अगाडि एउटा देखावटी मात्रै हुन्छ, तर त्यो घर सुन्दर बनाउनुको लागि चाहिँ रङ पचेर विभिन्न प्रकारको सजावट मात्र होइन, तर त्यो घरमा चाहिँ शान्ति हुनुपर्छ। त्यो घर, त्यो परिवारमा चाहिँ शान्ति हुनुपर्छ, आनन्द हुनुपर्छ, मेलमिलाप हुनुपर्छ, त्यो घरमा अन्डरस्ट्यान्डिङ, सुझबुझ हुनुपर्छ, एउटाले अर्कोलाई कदर गर्ने, एउटाले अर्कोलाई सम्मान गर्ने जब हुन्छ नि, तब चाहिँ त्यो घर चाहिँ स्वर्गीय हो। हेर्नुहोस्, हामीले घर घर भनेर हुँदैन, त्यो घर चाहिँ स्वर्गीय हो। अनि आज हामी घर निर्माणको कार्यहरूमा दौडिरहेको हुन्छ। यो मैले अस्तिको प्रचारमा भन्दै थिएँ, हामीलाई घर आवश्यक छ, परमेश्वर पनि चाहनुहुन्छ हामी प्रत्येकको घर होस्, तर घर मात्रै भएर हुँदैन, तर त्यो घरमा ईश्वरको उपस्थिति र त्यो घरमा शान्ति पनि हुनु आवश्यक छ। अनि तपाईँ र मैले घर बनाउँदा होइन, आफ्नो आफ्नो धर्म अनुसार हामी क्रिस्चियन हो भने चर्चको पास्टरहरू ल्याएर प्रार्थनाहरू गर्छौँ। हेर्नुहोस् है त, अब त्यस्तो एउटा छ। तर म भन्छु, तपाईँले घर बनाउँदा चर्चको मैले अनादर गरेको होइन, अब त्यो कहाँबाट नियम नीति ल्यायो मलाई पनि थाहा छैन। एउटा घर बनाउँदा चाहिँ पास्टरले नै प्रार्थना गर्नुपर्छ भनेर बाइबलमा लेखेको त मलाई त्यस्तो लाग्दैन। तपाईँ आफैले पनि प्रेयर गरेर प्रार्थना गरेर एउटा घर निर्माण गर्न सक्नुहुन्छ। अन्य जातिहरूले पुरोहितहरू ल्याउँछ, अब त्यस्तो एउटा विश्वासमा उनीहरूले एउटा आफ्नो जग बसालिएको छ होइन। अब त्यस्तै प्रकारले हाम्रो विश्वास निर्माण भएको छ नि त। जस्तो हुन्छ जसरी विश्वासको उयो बसेको छ त्यही अनुसारको हुन्छ। अब त्यसलाई म भत्काउन खोजेको चाहेको पनि होइन, तर हामी कानो गोरु जस्तो हुनु हुँदैन। हामीले सोच्नुपर्छ, हामी त पढ्ने मान्छेहरू, हामी त सोच्ने मान्छेहरू, हामी त बुझ्ने मान्छेहरू होइन। अब बाइबल मात्रै चेपेर हिँडेर हुँदैन, बाइबल स्टडी गर्नुपर्छ, पढ्नुपर्छ। यो बोक्ने पुस्तक होइन, यो पढ्ने पुस्तक हो होइन। हुन त आजकल मान्छेहरूले शास्त्रमा भन्दा बेसी वस्त्रमा ध्यान दिनेहरू छ। शास्त्र त पढ्दै, बाइबल शास्त्रहरू, विभिन्न शास्त्रहरू त मान्छेले पढ्दै पढ्दैन। वस्त्र भने आमा विभिन्न प्रकारको वस्त्रहरू छ अहिले चर्चहरूमा होइन। शास्त्री फरिसीहरूले लाउने वस्त्रहरू त अहिले हाम्रो चर्चमा धर्मगुरुहरूले लाउने गर्छ। खै पावल प्रेरितहरूले, पत्रुसहरूले त हामीले लाएको, यूहन्नाहरूले, आन्द्रियसहरूले, प्रभुको त्यो 12 चेलाहरू होइन ले त्यो वस्त्रहरू लाएको, धार्मिक कार्यमा, शोकित कार्यमा लाएको त्यस्तो कुराहरू त यो लाउँदा यो वस्त्र लाउनुपर्छ, उयो गर्दा त्यो वस्त्र लाउनुपर्छ भन्ने कुरो छैन। तर यहाँ खालि शास्त्रको कुराहरू, वचनबाट सुसन्देशको कुराहरू चाहिँ पुरा बोलिएको छ, तर वस्त्र कुरा होइन, शास्त्रको कुराहरू चाहिँ बोलिएको छ। शास्त्रमा ध्यान देऊ, वचनमा ध्यान देऊ भन्छ, तर यहाँ त वचनमा शास्त्रमा ध्यान होइन, वस्त्रमा। अब के भन्नु, त्यो विरोध गरेको जस्तो हुन्छ। विरोध गरेको होइन, अब मान्यता दिनेले नै कसरी मान्यता दिएको, के गरेको, कसो गरेको, त्यो सबै धर्मको छ। हाम्रो बुद्धिस्ट धर्मको लामाहरूले लामाको वस्त्रहरू है लाएर हिँडिरहेको हुन्छ। हिन्दूहरूले हिन्दूको वस्त्र, त्यो गेरुवा वस्त्रहरू लाएर हिँडिरहेको हुन्छ। क्रिस्चियनहरूले पनि आफ्नो वस्त्रहरू धर्मगुरुले लाउँछ। तर अब अरू धर्मावलम्बीहरूको चाहिँ उनीहरूको शास्त्रमा त्यो वस्त्रको बारेमा उल्लेख गरेको छ र लाएको हो कि, अब मैले त पढेको छुइनँ। तर हाम्रो बाइबल धर्मशास्त्रमा त वस्त्रको कुराहरू त गरेको छैन। पहिला पहिला व्यवस्थातिर हेऱ्यो भने पुजारीहरूले लाउने त्यो वस्त्रको कुराहरू चाहिँ छ, तर त्यो व्यवस्थालाई पालन गरे अनुसार त्यसरी नै गर्नु हो भने त पुजारी त त्यो मन्दिरमै बस्नु पऱ्यो नि त, चर्चमै बस्नु पऱ्यो। त्यस्तो थुप्रै नियमहरू छ, अहिले पछि पछिबाट भन्दै जाउँला, त्यो त पालन गर्नु सकिँदैन नि। तर त्यहाँबाट टपक्कै टिपेर ल्याएर वस्त्र चाहिँ ल्याएछ। अरू पालन गर्नु नसक्नेहरू चाहिँ त्यहीँ छोडिराख्दैछ, व्यवस्थामै छोडिराखेछ। व्यवस्थाको वस्त्र, पुजारी लाउने वस्त्र चाहिँ, धर्मगुरु लाउने वस्त्र चाहिँ टपक्कै टिपेर लगाएर ल्याएर लगाउनु थालिहाल्यो। तर हाम्रो मानिसहरूलाई थाहा छैन, यीशुको वस्त्र चाहिँ मान्छेले खोसखास पारेर च्यातचुत पारेर बाँडेर लगाएको, त्यो दुश्मनहरूले लगाएको कुरो थाहै छैन। हेर्नुहोस्, उहाँ नाङ्गे झार पारेर क्रुसमा लट्काएको थियो, क्रुसिफाई हुनुभयो। उहाँको वस्त्र त मान्छेहरूले त्यो मार्ने हत्याराहरूले पो लगाइरहेको थियो यीशुको वस्त्र त। अनि यीशुले त शास्त्रको कुराहरू भन्दै थियो, यिनीहरूले के गर्दा जान्दैन र क्षमा गर्नुहोस् भन्दै थियो, तर उनीहरू चाहिँ वस्त्रमा हानथाप परिरहेछ। र त्यस्तै छ, हामीले ध्यान दिनुपर्छ शास्त्रका कुराहरूमा के भन्छ। र आज घर परिवार सबैको राम्रो छ भन्न मिल्दैन, टुटेको छ, फुटेको छ, भत्केको छ, लथालिङ्गै भएको छ, हातबाट त्यो सिसा झरेको जस्तो झाराझुरुम भएको छ। तर यो संसारमा जिन्दगी जिउनु पर्छ, मिलाउँदै जानुपर्छ, हरेस खानु हुँदैन होइन। यो संसार हो, कहाँ कहाँ के के हुन्छ प्रभुले पनि भन्नुभयो नि त संसारमा होइन। तपाईँको यूहन्ना 16:33 संसारमा तिमीलाई दुःख कष्ट हुन्छ, ढाडस गरेर मैले संसार जितेको छु। संसारमा हामी मानिस जातिप्रति, हामी प्रभुको जनहरूप्रति विभिन्न विपत्तिको कुरा आइपर्छ। सबै कुरो कहाँ कहाँ के के हुन्छ हुन्छ, छुटपत्र हुन्छ, कहाँ कहाँ के के हुन्छ हुन्छ।
अन्त मानिसहरूले त्यो कुरोलाई चाहिँ अब बढाइ चढाइ गरेर बोलिरहेको हुन्छ। त्यसै बित्थामा किन उसले शास्त्रै पढेन। शास्त्र पढेन त यीशुले त अझै के भन्छ भने यदि मेरो पछि आउँछौ भने त तिमीले आमा बाउलाई छोडा, तिमीले तिम्रो घरको परिवारलाई छोडा, तिम्रो बालबच्चालाई छोडा, मेरो पछि आऊ भन्छ। अब के मैले झुटो बोल्दैछु है भन्नुहोस् है। एकापट्टि त्यसो भने अर्कोपट्टि भन्छ फेरि आदर गर, आफ्नो मातापिताको आज्ञा पालन गर, छ नि यस्तो कति कुराहरू। तर हामी चाहिँ ट्याउँ ट्याउँ बोल्नु हुँदैन, पहिला शास्त्र अध्ययन गर्नुपर्छ के लेखेछ। अनि त्यो घर किसिम प्रकारले हामीले निर्माण गरिरहेको हुन्छौँ होइन। कोही धर्मावलम्बीको पुरोहित, पण्डित, लामाहरू, बिजुवा, हाम्रो क्रिस्चियनको पास्टरहरू, अब त्यसरी गर्दैछ, चलिआइरहेछ। तर त्यो घर उनीहरू त गरिराखेर, प्रेयर गरिराखेर, पूजापाठ गरेर फर्किन्छ, तर बस्ने तपाईँ र म हो। त्यो घरमा कतिको शान्ति छ, त्यो घर कतिको अरूको लागि असल छ, त्यो आफ्नै लागि मात्रै हामीले घर निर्माण गर्नु हुँदैन। त्यो घर धेरैपल्ट हामी परदेशीहरूको लागि, गरिब दुखीको लागि पनि हाम्रो घर निर्माण भएको होस्। अतिथि सत्कार गर्नुमा पनि हामी सक्षम हुनुपर्छ। हाम्रो घरहरूमा हामीले हाम्रो पाहुनाहरूलाई पनि ठाउँ र जग्गाहरू दिनुपर्छ भन्ने कुरा हामी ख्याल राख्नुपर्छ। घरमा आज जीवन जिउँदै गर्दाखेरि घर चाहिँ स्वर्गीय होस्, घर चाहिँ नरक नहोस्। आज घर मानिसको बस्ने, जिउने, घाम पानीबाट बाँच्ने एउटा निवास हो, एउटा शरणस्थान हो। हाम्रो यो शरणस्थान हो, हाम्रो शिर लुकाउने र ठाउँहरू हो, जिउ लुकाउने हाम्रो ठाउँहरू हो। तर आफ्नै लागि मात्रै सीमित नराखौँ, तर अरूको लागि पनि यो असीमित होस् भनी म हार्दिक प्रार्थना गर्छु। र जक्कैले येशूलाई सत्कार गरे। आज तपाईँ र मैले यसरी नै ईश्वरलाई सत्कार गर्नुपर्छ, अतिथिहरूलाई सत्कार गर्नुपर्छ, गाउँ छिमेकीलाई, बाटोमा हिँड्ने दिनदुखी गरिबहरूलाई पनि हामीले सत्कार गर्न बिर्सिनु हुँदैन। हाम्रो घर चाहिँ त्यतिलाई मात्रै शान्ति आनन्दले भरिन्छ जब हामी ईश्वरलाई घरभित्र स्वागत गर्छौँ। जक्कैले जब आफ्नो घरमा ईश्वरलाई स्वागत गरे तब चाहिँ जक्कैको जीवनमा ठुलो एउटा परिवर्तन आए, आशिषहरू आए, उसको सोच विचारहरूमा बदलावहरू आए। सायद घर परिवारमा झगडाहरू गर्थ्यो होला, अशान्ति गर्थ्यो होला, तर त्यहाँदेखि उता जक्कैकोमा ठुलो एउटा बदलाव आयो। हवस् त प्रिय, 19 मिनट जस्तो हुन आँटेछ। लामो जाँदाखेरि तपाईँहरूलाई भिडियो हेर्न पनि गाह्रो पर्छ, तर तपाईँले थुप्रै भिडियोहरू ध्यान लाएर हेर्नुहुन्छ भने मेरो यो भिडियो पनि है, यो ईश्वरको सुसन्देशलाई पनि तपाईँहरूले समय निकालेर, फुर्सद निकालेर पनि यसो हेरिदिनुहोस् भनी म तपाईँहरूलाई एकदमै दस औँला जोडेर हार्दिक प्रार्थना गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।